असारको महिनाको बिहे हो नि त, अनि प्राय कति त नजाने हुनुभएछ। यता चाहिँ ढलाइ गर्ने कि रोड त साह्रै राम्रो बनाएछ होइन। बुढा भएपछि यतिको चाहिँ हुनुपर्छ। जाली भरेर रोड।
म त हेर भएछ आएको।
त्यही त यो बेलुङ खेत हाम्रो गाउँको। अर्को पनि जेसिबी आउँदै रहेछ। ढुङ्गाको त। सच्चो।
यता यता
पानी कत्रो परेको, यत्रो माथि पो उठ्दो रहेछ नि।
काट्दै काट्थ्यौँ होला, कति खान्थ्यौँ होला।
गुड मर्निङ तपाईँहरू सबैजनालाई, अनि नमस्ते पनि, अनि welcome back to ससनाको युट्युब च्यानलमा। अल एनिवे, हिजो भनेको थिएँ नि मैले चाहिँ घर लिपेँ, अनि यहाँनिर चाहिँ भयो भने भोलि लिप्छु भनेर हिजो ढिलो भयो, फेरि नुहाउँदा ओर्दा के के भयो, त्यही भएर आज लिप्नु आँटेको। अनि सबै थन्काइ पनि सकेँ, यति मात्र त हो, अनि लिपिदिइहाल्छु भनेर क्या। फेरि आज चाहिँ बिहेमा जानु छ, असारमा बिहे कसले गर्छ अरे क्या लल। अनि बिहेमा जान्छ, अनि बिहानको निम्तो नि त, अनि त्यही भएर यो लिपिसकेर चाहिँ चियाहरू खाएर चाहिँ मेबी म रेडी हुन्छु होला। अनि फेरि आजकल चाहिँ गाडी चल्दैन क्या, त्यही भएर हिँड्दै जानुपर्छ, दिक्तेल छेउै हो क्या। सो I don't know कतिखेर पुगिन्छ आमामा। एनिवे लिपिहालौँ नि यहाँ। आज कता हो भाइ काम?
काम छैन नाना आज।
छैन। ठुलो खेत उ गरिसक्यो?
हजुर।
ठुलो खेत गरिसक्यो त?
ठुलो खेत त सुरु त गरेको छैन खन्ने।
ए, मकैहरू भाँचिसकेको कि?
छैन, पाकेको छैन।
ए
ठुलो खेत लास्टमा हुन्छ।
ए। कहिले ऊ तलको चाहिँ रोपाइ?
18 गते नाना।
ए। नपुग्ने पो रहेछ गोबर। लु गएको म बिहे खानु, ठुमे गएको है। ल हिँडेको म चाहिँ बिहे खानु। ओ my God, आज हिँड्दा हिँड्दा त्यो माथि मेरो छाता थियो नि त, कालो छाता, त्यो छाता पनि बाजेले परको तिप्पालाई दिनुभएछ, त्यो तिप्पाले त हराइदिनु भएछ क्या। अहिले भर्खर बाजेलाई फोन गर्नु लाग्यो त कस्तो रिस उठ्ने, कत्रो ठुलो छाता थियो क्या। एनिवे तिप्पा तिम्माहरू चाहिँ तलबाट त्यहाँ खोल्सामा निस्किनु भएछ, अनि म चाहिँ हिँडेको हाम्रैबाट आउनु भनेको, बट then आउनु भएन क्या। असारको महिनाको बिहे हो नि त, अनि प्राय कति त नजाने हुनुभएछ अरे भन्दै हुनुहुन्थ्यो त्यहाँनिर। पल्लो घर सन्देश दाइलाई पनि फोन गरेको थिएँ, दाइ पनि नजाने अरे, कहाँ सघाउनु पो पुग्नु भएको रहेछ क्या। सो या आज त्यति धेरै हुँदिनँ होला, नत्र दुभेली टोली खतरा ग्याङ हुन्थ्यो क्या दुभेली टोलीको। दुभेलीहरू पुगेपछि मात्र जे कार्यमा नि हुन्छ नि अलिक ऊ हुन्थ्यो क्या, बट then यो चोटि चाहिँ कामको बिजीले त्यस्तो साह्रो हुँदैन होला। यहाँनिर यहाँ पर्खिरहनु भएको छ होला, म भेटेपछि भिडियो गर्छु ल। हार्दै गरेँ यहाँनिर बोकेर भिडियो।
म अङ्कललाई टेम्पूमा जाऊँ न, मलाई पनि लगिदिनु भनेको, अटिँदैन हौ मान्छे थुप्रो छ भन्नु थियो खोइ। तिम्मा ए कहाँ पुगिसक्नु मलाई छोडेर हो? म तपाईँ हाम्रो घरबाट आउनु भनेको होइन? कस्तो रिस उठ्दै हौ तिप्पा त। गएँ म। यहाँ चाहिँ ढलान गर्नुको लागि मेसिनहरूले छ। पानी यहाँ ट्याङ्कीमा लिएर यहाँ जम्मा गरेर मसला यहाँ रेडी गरिदिनु हुँदैछ। अस्ति नै बोल्नु सकेन, तिप्पा अगाडि कुद्नु भएको भएकै म पछि पछि तिप्पाले झन् मलाई मार्नु रिस उठ्यो। हाँस्दै हुन्छ, तिम्मा चाहिँ पर हुँदो रहेछ। ए यहाँको अस्ति टारबारी अङ्कलले लान्छु म भन्दै हुन्थ्यो, यो बाटो बनाएन भने चाहिँ लान्छु म भन्दै हुन्थ्यो, सकाएछ। यता चाहिँ ढलाइ गर्ने के अरे, ढलाइ गर्ने अरे अरे होइन गर्नु थालेछ भने कसरी हामी गर्दैछ
अरे नै गर्दैछ, अरे होइन गर्दैछ।
गर्दैछ।
अरे भनेको कहिले गर्दैन भनेको देखेको।
जाऊ
अरे भन्दा त खोइ त अरे यस्तो अरे त्यो 2 मिनट 3 पछाडिको देखेको प्रत्यक्ष गर्दैछ भन्ने
हजुर गर्दैछ। अनि अस्ति नै अर्जुन र म नि साकेला दिक्तेल साकेला जाँदा गर्दाखेरि त्यहाँनिर रडहरू बाँध्दै हुन्थ्यो नि, हो त्यहाँ चाहिँ अब म बोल्नु सकिरहेको छैन। ए यताको माटो पनि सबै फिजाएर पेलेछ नि त है तिप्पा। ए काम गरेछ नि त,
गर्दैछ। विकास आउँदैछ बिस्तारै बिस्तारो, एकैचोटि भट्ट आउँछ त।
त्यही त। जे होइन विकास हेर्नुको लागि चाहिँ अलिक गाउँमै बस्नुपर्छ है तिप्पा। सहरतिर त पहिल्यैदेखि भइरहन्छ अनि अलिअलि गर्दा देखिँदैन कि, गाउँमा चाहिँ थोरै गर्दा पनि धेरै देखिन्छ।
भनेको
रिस उठ्दा हाम्रोपट्टि आउँछ भने म चाहिँ ढुक्क बसिरहेँ क्या। कत्रो ठुलो रोड देख्यो नि तिप्पा यो त अहिले पेलेपछि त आम्मामा। अनि अहिले रोड यस्तो भयो भने गाडी चल्दैन, किनभने सबैजना रोपाइँमा व्यस्त, उताबाट आउने मान्छे भयो भने मात्रै अलिक फाइदा हुन्छ अरे नि त गाडीवालाहरूलाई। हामी त 100 मात्र त, त्यही भएर नआएको अरे। अब रोपाइ सोपाइ सकेपछि चाहिँ हिँड्छ होला, दसैँ छेकतिरदेखि चाहिँ हिँड्नु थाल्छ। होइन सबैले छोडी जानुभएछ हामीलाई त तिप्पा। म त यहाँ पर्खिनु भएको छ कि भनेको त जानुभएछ सबैजना। रोड त साह्रै राम्रो बनाएछ होइन हौ।
हिँड्नु सक्नु छोड्यो।
त्यही त मलाई झन्डै तिप्पाले मार्नुभयो। किन्ने बेला भएको छ। अस्ति नै हामी
साइकल म जाने त यो सबैले भन्थ्यो क्या।
खाम्ला जाँदाखेरि भाइ र म कुरा गर्दै गएको थियौँ, अनि भाइले किन्यो, म चाहिँ किनेकै छुइनँ।
अनि किन हौ
खोइ हेरौँ अब त
बिस्तारो बाटो पनि सजिलो छ अब त।
कत्रो रोड देख्यो, कति राम्रो रोड, गाडी चलेको भए अहिले गाडीमा जानु पाएँ, हल्लिँदैन पनि थियौँ होला।
के चल्यो गर्मीले।
आम्मामा छोरा हल्लिन्छ गाडी, आम्मामा हो।
अब यो
हो
बुढा भएपछि यतिको चाहिँ हुनुपर्छ होइन त मा।
अब समय के आएको यस्तो
अनि
अस्ति नैको पूजाको कथा सुन्न।
के गर्नु र? यो बुढाले त यो पुरुषोत्तमले त गर्नु रहेछ।
नसकेको बेला हेला होइन त, नसकेको
जाउँ ल।
उल्टो फर्क्यो,
बेला हेला गरेको के अनि
त्यही त।
पुरुषोत्तमको उल्टो भयो।
होइन त्यो त्यस्तै हो त। मैले पहिला पहिला गरेको थिएँ नि,
अब बुढाले बिहा गर्दा बुढी उता हेर छाता लिएर
यहाँनिर पनि कस्तो थियो बाटो,
एकदम टाइपो साह्रो छ है।
सबसे वर्स्ट त यहाँ थियो अहिले त। आम्मामा चिल्लो है तुम्मा मामामा।
कतिको बाटो ल छ टोलिङ भनेको ढुङ्गा यसरी राखेको ग्राभेल ढलान तल्लो पिच फेरि तल्लो होइन, कालो अलपत्र अलकत्र लगाएर
हजुर यो ग्राभेल पिच कालो उलाएर,
अनि यो चाहिँ लाउँछ लाउँदैन होला,
पिच लाउँदैन त्यो ढलान हो त्यो। यो लाउँदैन, अब यो त ग्राभेल हो, अब यो पिच लाउँदैन,
त्यो भएको कि।
त्यही त तुम्मा
आफ्नो आफ्नो स्तर हुन्छ। लाउँदा लाउँदैन आगो पुरा हुन यस्तो सक्छ,
यति नै है तुप्पा।
यस्तो निवारण भएको यस्तो।
छिटो हिँड्नेलाई यति फाइदा छ, अहिले गएर बिसाउनु भयो। आमामा यता त अनि जागिसकेछ त बिउ तिपा है।
यही त मास
ए यहाँनिर पुरै रोपाइँ गरेर त हरियो।
त्यो असारैमा सक्छ असार जेठैमा त्यो फोटो खिच्दा त हेर्नु कस्तो निस्क्यो नभन बालामा जस्तो फोटो खिच्नु त्यो बालामा देखाउनु।
हामी तिनजनाको हिँडाइ, अरू चाहिँ ट्र्याक्टरमा है जानुभयो अरे। तिम्मा र म फस्यौँ, तिप्पा त खत्रै हिँडिहाल्नुहुन्थ्यो। त्यही त नि। यता त खेती रोपेर पनि सकिसकेछ। कति छिटो माथिबाट तिप्पाहरूको अरे यो चाहिँ। यहाँ पनि हेर्नु त पुरा जाली भरेर रोड।
यस्तो पो गरेछ त, म त हेर भएछ आएको अनि
त्यही त नि तुम्मा निकै भएछ नि, जाली भरेर यहाँ पनि रोडमा पनि पुरा उ गर्दै रहेछन्। चामलिङ चोक आइपुग्नु लाग्यो अब चाहिँ। चामलिङ चोकको छेउ बाटो चाहिँ यस्तो बनाएछन्। ल ए अब त बाटो त फिलिली बनाएछ। यहाँनिर चामलिङ चोक छेउमा चाहिँ बाटो यस्तो रहेछ। यहाँ पनि ढलाइ हो कि के हो, त्यहाँ गिटी बालुवा छ। यस्तै हुन्थ्यो है नत्र बाटो है तुम्मा, हाम्रो सबै बाटो यस्तो हुन्थ्यो। अहिले त नि त्यही त, फेरि यहाँदेखि उता चाहिँ पेलेको रहेछ भनेपछि यहाँ पनि ढलाइ हो कि के होला क्या तुम्मा, चोकै भनेर।
राम्रो बनाउँदैछ। यहाँ पनि जे होस् राम्रै बनाएको रहेछ त।
आम्मामा हे हेर्नु न खतरा बनाएर रहेछन् खतरा। टिप्पा त एक लेभल पुगिसक्नु भयो होला त। यहाँ यस्तो बाटो थियो, अस्ति म हस्पिटल गएको भिडियोमा हेर्नु भएको थियो भने तपाईँहरूले, आम्मा कस्तो थियो नि, अहिले हेर्नु न बाटो त नि कडा।
मै मेरो
यो बेलुङ खेत हाम्रो गाउँको खतरा खेत। पछि धान हरियो हुँदा त यता अनि ठ्याक्क उता पनि त्यस्तै छ क्या सेम। कम्ता राम्रो देख्छ अनि पाकेपछि झन् पहेँलो देखिन्छ, थोरै राम्रो देखिँदैन। यता भाले उता पोथी कि खै के अरे। अनि यता यता चाहिँ माटोहरू थुपारेको मात्र रहेछ, फिजाएको छैन रहेछ क्या। पर जेसिबी कराउँदैछ, थुपा फिजाउँदैछ क्या र फिजाएर पेल्दो रहेछ क्या। उँधोतिर पनि अस्ति नै चाहिँ त्यो उँधोतिर पनि अस्ति हुन्छ चाहिँ त्यस्तै थियो नि होइन। यतातिर चाहिँ अहिले रहेछ थुपार्दै रहेछ, पेल्दै रहेछ, त्यस्तो रहेछ क्या।
जे होस् हाम्रो पनि विकास हुँदैछ।
हाम्रो गाउँको रोड पनि बल्ल बल्ल यसको पनि जुनी फेरिँदैछ होइन तुम्मा।
त्यही त
यो बेलुङ खेत चाहिँ पछि है तुम्मा, कम्ता राम्रो देखिँदैन।
धान पाकेको बेला है।
त्यही त नि, यो यहाँनिरको यो खेत अनि यो रोड देख्ने बित्तिकै चाहिँ मलाई के याद आउँछ भने नि, पहिला के बाजेर म नै आउँदै थियौँ क्या, गाडी रिजर्भ थियो अनि तलैसम्म पुऱ्याउनु पर्छ नि भन्नुभएको थियो, जहिले रिजर्भ गर्दा त्यस्तै भन्छ नि त। अनि ल भनेर आउँदै थियौँ आउँदै थियौँ, भरे यहाँनिर आम्मामा फसेर गाडी यसरी यो धानहरू ठिक्क पाएको थियो, त्यो उज्यालैमा आएको क्या। भरे त के को मध्यरात भइसक्यो हुँदैन त। अनि फोन गरेर बुबा डोरे अङ्कलहरू आउनुभयो, अनि एक दुईवटा सामान चाहिँ झार्यौँ, अनि सबै सामान बोकेर पर चामलिङ चोकमा छोडेको आयो क्या तुम्मा त्यति बेला।
राम ले ए
अनि जहिले यो देख्ने बित्तिकै त्यो याद आउँछ।
फेरि गाडीमा गएको होला क्या अघि।
ए होला यसरी फिजाउँदैछ क्या। ए फिजाएपछि चाहिँ फिजाएपछि पेल्ने। रोलर चाहिँ पर रहेछ नि त, रोलर पनि ठिक्क भएर बसिरहेको रहेछ। अब पेल्दै आउँछ क्या र, त्यो चाहिँ पछाडि जाँदैछ, हामी यस्तोमा हिँडाइछ। मामा यो रोलरले हामीलाई किच्यो भने त के केही रहँदैन होला, पिठो हामी त। अर्को पनि जेसिबी आउँदै रहेछ रोलर। आमामा यस्तो क्या स्पिड कुदेको हेर न, रोड राम्रो भएपछि त। अनि रोड हुन्छ यस्तो राम्रो चिल्लो कडक भएछ कडक।
माटो पनि ल्याउँदै रहेछ, माटो ल्याउँदैछ, माटो पेल्दैछ, ए माटो फिजाउँदैछ, माटो पेल्दैछ। तिपा यहाँ आएर बसिरहनु भएको रहेछ।
किन आएको के?
आमा रोड हेर, यहीँको माटो भन्दै थियो नि मैले, यहीँको माटो रहेछ क्या, बोक्दै रहेछ।
पर भर्दा हुन्छ त।
यहाँनिरको रोड चाहिँ खतरा छ क्या, यता रोड यस्तो, उता झऱ्यो भने भिर।
आमा
माटो त हेर, यस्तो माटो फेरि दह्रो हुन्छ अरे क्या, जसो सानोतिनो पानीहरूले बगाउँदैन अरे नि त। अनि गिटी मिसिएको माटो होला, खोजौँ त पसेर।
माछाहरू निकाल्छ त अनि
हिराहरू पो त ढुङ्गाको उमा त। आमा कत्रो बनाइसकेछ हौ, कस्तो थियो, कस्तो बनाइसक्यो, मान्छे नै हो क्या बाँदर।
ढोरो बोलाउनु
बाजे तिपाहरू त यहाँ आएर बसिरहनु भएको रहेछ नि।
दाजु बाबै
कति 7 बजीको निम्तो भनेर
मलाई त 9 बजे भनिन्छ सबैलाई, र 11 बजे म 9 बजे।
9 बजे जानुपर्छ भनेर कुलो पाखु है 11 बजे दाइ भन्छु म चाहिँ भरे के को रहेछ र हामी।
हामी यति नै हो तिपा, हामी यति नै हो।
यति नै हो। अब दुईजना अगाडि गएँ, दुईजना तिनजना चारजना गए अगाडि,
ए
बच्चा नभरेर साइला नानी।
हजुर,
दुईजना साइली र जेठो चाहिँ ऊ नरेश ट्र्याक्टरमा पठाएको थिएँ मैले अघि तपाईँहरू आउनुभन्दा अलिकति अगाडि।
गाडीमा त छस्स गइहालिन्छ, केही देखि नै पाइँदैन।
त्यही त।
आमामा यिनीहरू बाइकमा हेर न जाँदै रहेछ। लु बल्ल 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 बिहे घर आइपुग्यौँ। तपाईँहरूले दिक्तेल जाँदाखेरि यो घर देख्नु भएको थियो नि, यही घरमा हो बिहे। अनि घर पैँचो पनि अरे, नयाँ घर।
ल बाबा ल है, हामी त
सही ल घरमा टाउको दुख्यो।
अनि नेता यो
भर्खर राम्रो भयो ए नि त। यहाँ चाहिँ हाम्रो हुँदैछ उसले खै सच्चो। उहाँ चाहिँ बेहुली हो। यो डाँडामा नि बिहे खायो त तुमा, नत्र त यत्तिकै हिँड्दै हेरिन्थ्यो, हेर्दै हेर्दै हिँडिन्थ्यो, बिहे पो खानु पाइन्थ्यो। बिहे खानु आइपुग्यौँ।
आमा देख्नु त झुम्का काइदा हुन्थ्यो खै।
यता यता भान्जा भान्जा
तपाईँले खोर्सानी छ भने
हाम्रो कुरो कसलाई होइन त सबतिर बाँड्न के कसलाई भनेको कसलाई होइन सबैलाई।
तपाईँ खान्छ? खाइदियो मेरो पनि खोर्सानी। टिप्पा खोर्सानी तपाईँहरू?
ए दाजुहरूलाई खोर्सानी
यता खै यता।
कप तल लग्देऊ न, धोइदिइहाल्छ, ल्याइहाल्नु।
झलक चाहिँ झलक खै माथि पो थियो त, के जस्तो लागेको थियो, माथि मूल घरमा। त्यसमा आज पन्सेको त होइन होला भन्छु, झलक माथि होला, त्यो माथि नै होला हौ, मूल घरतिर के फटिक छ कि जस्तो लागेको छ।
को हो? कताको?
यो त होइन, यहीँ हो।
काका तपाईँलाई
त्यति जतिलाई नै लु लु त्यति नै।
अनि भाइ म लाज लाग्यो अरे। आजको बिहे अनि घर पैचो खाएर पनि सकायौँ, कति छिटो त हामी।
हामीलाई चाहिँ चिन्नु भएन तपाईँले, हामी चाहिँ चिन्छौँ। नमस्ते तपाईँलाई।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यहाँ चाहिँ लेखन दासहरूलाई ठिक्क परेछ त्यो लेख्ने ठाउँ ढ्याममा बसेर। ल हामी चाहिँ हिँडेको यहाँ चाहिँ अब रितहरू सुरु अरे। लु है लाग्यौँ हामी चाहिँ अब बिहे। Bye bye. नाना दुईटा दुईटा फोनले खिच्दा कसरी खिच्नु? यहाँनिर चाहिँ बाटो फेरि उस्तै छ है। यहाँ पनि माटो ओसार्दैछ अङ्कल। ए ढुङ्गा चाहिँ यहाँ खन्दै थियो, अहिले ब्रेकमा रहेछ। सुरुमा चाहिँ यहीँ लगाइहाल्नु नि। पानी पर खुब बाइकमा छिटो घर पुग्ने भनेको त अनि पानीले कुटेर तिप्पाहरू झन् छिटो हिँड्नु भएको थियो। भेट त यहीँ भएछ। ए अङ्कलहरू पनि आउनु भएछ।
धेर भइगयो नि।
पानी कत्रो परेको।
अब अलिकतिले गर्दाखेरि धेरै गयो धान।
आजको उहाँको रोपाइ चाहिँ खतरा भयो, पानी परिदिएर। खाजा लाँदै हुनुहुन्छ, हेर्नुहोस् झन् ठुलो पानी परिदिरहेको छ। गफ चल्दैछ यहाँ चामलिङ चोकमा हामी सबैको। छिटो घर पुग्ने अरे हता हता कुद्दै झरेको थियो लास्टमा त बिचरीहरू। पानीले त भेटाइदियो त हामी सँगै।
भर्खरै छ है, जेठी भर्खरै छ।
हामी चाहिँ हिँडेको चामलिङ चोकबाट घर, अनि पानीले अङ्कल र मलाई चाहिँ मजाले भिजायो। आमामामा, धन्नले पछाडि अङ्कलहरूको चाहिँ उ रहेछ रेनकोट। अङ्कल र म चाहिँ लुकलुकैमा छु। हेर्नुहोस् बाटो। अनि जाडो भयो, म भिडियो खिच्दैन गएँ म अब। यता पनि भिडियो खिचिदिनु पर्ने अरे केही भयो।
फेरि हिँड्ने बित्तिकै पानी छिट्याउनु थाल्यो। हेत्तेरिका, आज त गजब बनायो त। के साह्रो पानी होला। यहाँ पनि यत्रो पानी पो झारेछ है अङ्कल। अहिले अलिक सुकेको थियो। यो पानीले बिगार्छ क्या बाटो झन् अङ्कल।
पानीले बिगार्छ नि, यति पानी भयो अरू ट्र्याक्टर हिँडेपछि बिग्रिन्छ क्या सबै।
त्यही त नि। छु
म कि त्यहाँ तल बस्नुपर्छ।
यहाँको गाडी बस चाहिँ कहाँ पुर्याएछ?
लगेको त्यहाँनिर पर्दैन होला पानी।
ए पर्दैन होला अङ्कल, अब त पुगिहाल्यो। अब तलको ढलाइ चाहिँ कस्तो बनाएछ त्यो हेर्नु पर्छ। म रेडी गर्दै थिएँ। ए पिचको लागि यहाँसम्म थिएछ नि। ए पुग्यो। ए पिच अरे ढलाइ, ढलाइको लागि हाम्रो घरबारी माथि चाहिँ यहाँ आज गरेको होला है अङ्कल। सबै हेर न पानीले त नि यत्रो माथि पो उठ्दो रहेछ नि अङ्कल ढलाइ गर्दा त। आम्मामामामा ढलाइ गर्ने ए अङ्कल कस्तो डर, ओहो पानी बगेर फेरि
बाटो।
ढलाइ सुरु। मोटो ढलाइ पो उडाइरहेको त झर। ओहो यहाँनिर पनि गर्छ रहेछ नि त। अहिले हामी यो बाटो आयौँ नि। आम्मामामा फेरि पानी बर्सिनु भयो।
फेरि पर्नु हामीलाई रिस है।
छ्या, पानी के गरेको नछोड्नु भयो पानी त रहेछ। हो त पानी पर्न के पर्न गुड्डु टुटु कुदेको। कत्रो ठुलो पानी परेको नि अब हामी त्यत्रो बस्छ है, यत्रो भलाएको। आमा यो चाहिँ के हो? के हो त्यो बाटो त नि। आज गएको कहाँ पो अङ्कल? के डाँडा पो?
राजन।
राजनपाट डाँडादेखि हाम्रो घरसम्मको यात्रा यस्तै रह्यो। हेर्नुहोस् पानीले कुटेर झन्डै माऱ्यो। अनि हेर्नुहोस् यहाँ
अङ्कलले मोबाइल लिनु आएको होला।
अनि हामी हिँड्छौँ पनि अनि पानी पर्नु थाल्छ, के गर्नु?
कसैलाई
बिहे खुवाइ त दह्रो बनायो त।
कार्दै पनि टार्थ्यौँ होला, कति खान्थ्यौँ होला।
छ फेरि खाइन्थ्यो। अनि त्यो म सानो चुको उडा गर्दाखेरि 8 पाथी 4 8 10 पाथी लिएर पकाएको हो क्या र सपन प्रदेशको
10 पाती भात पाक्थ्यो बेलुकाको खाना
खाइन्थ्यो
बेलुकाको है त्यो
त्यति जान्थ्यो।
खाइन्थ्यो।
खानुलाई पाक्थ्यो त्यति मुसालामा त्यो उनी राख्थ्यो।
त्यतिखेर खोराक पनि थियो नि त काका होइन, खोराक थियो, काम थियो होइन, काम गरिन्थ्यो, खोराक काम जति गऱ्यो त्यति खोराक बन्यो।
काम जति हुन्थ्यो काम
अहिले त अब यो बजारे खायो चटपटे, उनी हाम्रो खोराकै घटिसक्यो, केही मिठो हुँदैन क्या अहिले त।
केही मिठो पनि हुँदैन। त्यो बेलाको स्वाद फाल्टै थियो।
त्यस्तो थियो। अब यतिखेर
त्यतिखेर अब तरकारीमा कालो दाल मात्र बनायो भने नि र
चिया खाँदैछौँ फेरि बिहेबाट आएर रुझेर झन्डै मऱ्यो।
अनि
धानको भात भेट्नु त चामलको भात कति सप्राइन्थ्यो।
कति मिठो हुने, बास्ना आए पो मिठो हुन्थ्यो।
अनि त्यही त छैन अहिले त।
तपाईँलाई बास्ना पनि आउँदैन, के भएको?
अहिले त म दुई चोक्टा मासु खानु सक्दिनँ।
आफ्नै घरको दाल पकाउँदा पनि आउँदैन। के हो के
अनि साइला पनि पाएको रहेछ ठुलो।
म त डह्रो गरी खाएँ आज बिहा त।
बुढा भएपछि यतिको चाहिँ हुनुपर्छ।